This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.
नमस्कार, कार्यक्रम सहयात्राको आजको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रममा विभिन्न सामग्रीका साथ उपस्थित छु म चन्दा घिमिरे। चन्दा प्रोडक्सनको उत्पादन कार्यक्रम सहयात्रा तपाईले साप्ताहिक रूपमा यसै समयमा नेपाल टेलिभिजनमा हेर्दै आउनु भएको छ। दर्शकवृन्द, विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्दै अघि बढ्ने क्रममा आज हामी तपाईसँगको सहयात्रामा यहाँसम्म आइपुगेका छौँ। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्चका रूपमा रहेको यो कार्यक्रमले तपाईको अझै यस्तै माया पाइरहनेछ भन्ने हाम्रो अपेक्षा हो। अब भने कार्यक्रमको आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुतर्फ लागौँ। यस क्रममा सर्वप्रथम प्रस्तुत छ सहयात्रा संवाद। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा पनि हामी एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। कृषिलाई व्यावसायिक बनाउनका लागि एसियाली विकास बैंकको सहयोगमा नेपालको 10 जिल्लामा उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना अर्थात् हिमाली आयोजना सञ्चालन भएको छ। आज हामी यसैसँग सम्बन्धित रही कुराकानी गर्दैछौँ उक्त आयोजनाका आयोजना प्रमुख डाक्टर अमरबहादुर शाहसँग। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
हस्, धन्यवाद।
यहाँ आयोजनाको कार्यक्रम अन्तर्गत रहेर सेवा गरिराख्नु भएको छ। वास्तवमा यो हिमाली आयोजनाको बारेमा बताइदिनुहोस् न।
हिमाली आयोजना एसियाली विकास ब्याङ्कको 2 करोड डलर अनुदान सहयोगमा कृषि विकास मन्त्रालयले पशु सेवा विभाग मार्फत यो कृषिको व्यवसायीकरणको लागि सञ्चालन गरिराखेको नेपालको उच्च पहाडी 10 जिल्लामा सञ्चालित एउटा आयोजना हो।
हजुर।
र विगतमा कृषिका आयोजनाहरूले उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र प्रविधि प्रसारतर्फ काम गरिराखेकोमा यो आयोजनाको कार्यक्षेत्र चाहिँ अलिकति फरक, यो कृषिको व्यवसायीकरण गर्ने र व्यवसाय विकासको माध्यमबाट रोजगारी सिर्जना गर्ने र उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको छ।
कतिको वृद्धि भएको छ यो आयोजना लागू भएपछि कृषिको व्यवसायीकरणमा?
होइन, अब हाम्रो कृषि अब समग्र नेपालको कृषि प्रणाली नै एक प्रकारले सङ्क्रमण कालको अवस्थामा छ। कृषि पेसाबाट बेसी गरेर युवा शक्ति पलायन भइरहेको छ एउटा कुरा भने अब निर्वाहमुखी कृषिबाट फेरि अलिकति अब सिप र पुँजी लगानी गरेर व्यवसायीकरण हुने यो सङ्क्रमण कालमा छ। र त्यही अवसरलाई उपयोग गर्न कृषि विकास मन्त्रालयबाट सञ्चालित 4-5वटा वैदेशिक सहयोगका आयोजनामध्ये हिमाली आयोजना पनि एउटा हो।
हजुर।
र अब यो आयोजना कार्यान्वयनको तेस्रो वर्षमा छ। हामीले आयोजना मार्फत मुख्य गरी व्यवसाय विकासको लागि व्यवसायलाई अनुदान सहयोग दिन्छौँ।
हजुर। तर अब एउटा दुःखको कुरा भन्नुपर्छ, हामीकोमा उच्च जुन युवा जनशक्तिहरू छन् उनीहरूको विदेश पलायन एकदमै बढ्दो छ हैन। अब नेपालको हकमा कुरा गर्ने हो भने कृषिका लागि एउटा श्रमिकको जुन अभाव नै हुन थालेको अवस्था छ। यो अवस्थामा पहाडी जुन जिल्लाहरूमा केन्द्रित गरेर लक्षित गरेर हिमाली आयोजना सञ्चालन भइराखेको छ, कसरी भरपुर रूपमा उपयोग गर्न सकिएला?
हजुर, अब हाम्रो आयोजना चाहिँ आज पहाडमा मात्रै नभएर अब यो हुम्ला, डोल्पा, मुगु, जुम्ला, मनाङ, मुस्ताङ, रसुवा, दोलखा, सोलु र सङ्खुवासभा गरेर उच्च पहाडी 10 जिल्लामा सञ्चालन भइरहेको छ।
हजुर। हजुर।
र अब त्यहाँको अन्य विविध समस्याहरूको सँगसँगै जस्तो तपाईँले भन्नुभयो वैदेशिक रोजगारीमा युवा पिँढीहरू पलायन हुने र कृषि क्षेत्रप्रति अलिकति विकर्षण जस्तो हुने, अब त्यो समस्या त्यो क्षेत्रमा पनि छ। तर पनि अब कृषिका अब विभिन्न समस्याहरू छन्, त्यो समस्याहरूमध्ये एउटा समस्या चाहिँ अब पुँजीको अभाव पनि हो, होइन।
हजुर।
अनि एउटा जस्तो अब जमिन उत्पादनको साधनको पनि अभाव हो र त्यसमा आयोजनाले मुख्य गरेर अब जुन जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा व्यवसायीले चाहेमा ब्याङ्कबाट ऋण लिन पनि अप्ठ्यारो पर्छ, त्यस्तो ठाउँमा हामी व्यवसायको कुल लगानीको 80% अनुदान दिन्छौँ एउटा कुरा, र सँगसँगै तालिम आदिले पनि मतलब सहयोग गर्छौँ, होइन।
व्यवस्था गरिएको छ। हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो कतिपय अहिले वैदेशिक रोजगारीबाट जुन फर्केर आउनु भएको छ, होइन, उहाँहरूको सिप, अनुभव र पुँजी त्यो पनि प्रयोग भइरहेको छ।
तपाईँको आयोजना अन्तर्गत चाहिँ अनुदानको कुरा यसभन्दा पनि अगाडि उठेको थियो। अनुदान लिनका लागि अलिकति असहज छ भन्ने कुराहरू पनि बाहिर आइरहेका हुन्छन्, यसो हो र?
अब पहिलो कुरा त नै बाहिर त यो गुनासोहरू आइरहेको छ, होइन।
हजुर हजुर।
अब कुनै पनि
सामान्य कृषकको पहुँचभन्दा बाहिर न छ भन्ने खालका पनि गुनासाहरू आइरहेका हुन्छन्।
हजुर, र त्यसैले अब गुनासोहरू आइ पनि राख्छ।
हजुर हजुर।
र अर्को कुरा के पनि छ भने अब कुनै पनि काम गराई या कुनै पनि आयोजना आफैमा पूर्ण कहिले पनि हुँदैन, सुधारको समय सधैँ त्यहाँ मतलब सम्भावना रहन्छ नै। र अब एउटा अलिकति बुझाइमा यो गुनासोमा जस्तो आयोजनाबाट अनुदान लिन गाह्रो छ भन्ने कुरा जुन गुनासो आउँछ त्यो गुनासोको पछाडि बुझाइमा पनि केही अलिकति फरक छ, होइन।
हजुर।
हामीले हाम्रो आयोजनाले कृषक भनेर त्यो शब्द प्राय प्रयोग गर्दैनौँ।
हजुर।
किन यसको अर्थ के भने सामान्य निर्वाहमुखी कृषि र निर्वाहमुखी कृषि पेसा अँगाल्ने कृषकलाई सहयोग गर्न जिल्लामा कृषि विकास मन्त्रालय अन्तर्गतको कृषि विकास कार्यालय, पशु सेवा कार्यालय छन्, तिनको कार्यक्रम छ, त्यो यथावत रूपमा छ। यो आयोजना चाहिँ अलिकति व्यवसायी बन्ने खालको व्यवसायीहरूलाई कृषि जन्य व्यवसाय सञ्चालन गरी कृषिको व्यवसायीकरण गर्न आयो हुनाले हामी व्यवसायी भन्छौँ, होइन।
फोकस गरिन्छ। हजुर।
र अनुदानको रकम पनि अब हाम्रै आयोजनामा प्रवाह हुने अनुदानको रकम 3 लाख रुपियाँदेखि लिएर 2 करोड 50 लाख रुपियाँसम्म हुनसक्छ, जुन 2 करोड 2 करोड 50 लाख रुपियाँ हो, निकै ठुलो रकम हो। र अब त्यो खालको रकम लिन लागि र अब आयोजनाबाट कसैले अनुदान पाउँछ कसैले पाउँदैन, अब त्यो आधार के हो त भन्ने छुट्याउन लागि जस्तो व्यवसायी योजना बनाएर पेस गर्नुपर्छ।
हजुर।
र अब धेरैजसो हाम्रो व्यवसायीहरूको क्षमता कम छ, होइन, बेसी गरेर हिमाली भेगमा, र उहाँहरूलाई एउटा व्यवसाय योजना बनाउने र त्यसको लागि जुन सहयोगी यो प्रमाणहरू सङ्कलन गर्ने इत्यादि कुरा अलि झन्झटिलो लागेर पटक पटक यस्तो खालको गुनासो आउँछ र हामीले सकेसम्म त्यसलाई सुधार गरेर सरलीकरण पनि गरिरहेका छौँ।
जुन एउटा प्रोसेस बाई प्रोसेस जाने जुन रुल्स छ तपाईँहरूले बनाउनु भएको, कृषकलाई चाहिँ एउटा झन्झटिलो लाग्ने हुनाले अहिलेसम्मको हकमा कुरा गर्नुपर्दा यसलाई गुनासो भन्न मिल्दैन।
हजुर, न हामीले फेरि एउटा के छ भने सुधार पनि गरिरहेका छौँ। जस्तो पहिले के थियो, फर्म दर्ता र कर्म दर्ता भइसकेपछि मात्रै आयोजनामा व्यवसाय योजना पेस गर्न पाउने थियो।
हजुर।
अहिले हामीले कुनै प्रस्तावित कम्पनी फर्मले पनि व्यवसाय योजना दर्ता पेस गर्न पाउने, अनुदान पाउने निश्चित भएपछि उसलाई दर्ता हुँदा हुने त्यो प्रावधान राख्यौँ र परिवर्तन गऱ्यौँ।
लक्षित जुन किसान वर्गहरू हुनुहुन्छ व्यवसाय गर्ने हिसाबले, उनीहरू चाहिँ तपाईँहरू सामु आएका नै हुँदैनन् भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन् नि त।
हामी कहाँ आउने भन्ने कुरामा जस्तो हाम्रो आयोजना अब काठमाडौँमा यसको आयोजना व्यवस्थापन कार्यालय भए पनि हाम्रो अब संयन्त्र जिल्लामै छ, होइन।
हजुर।
र जिल्लाकै जुन कृषि विकास कार्यालय 5 जिल्लामा र 5 जिल्लामा पशु सेवा कार्यालय यसको जिल्ला आयोजना समन्वयकर्ता हुन्। र यसको अर्को यो आयोजनाको अर्को राम्रो पाटो के छ भने निजी क्षेत्र यसको आयोजना कार्यान्वयनको हिस्सेदार हो।
हजुर।
हामी कृषकभन्दा व्यवसायी शब्द प्रयोग गर्न बढी
ओहो। हजुर।
गर्छौँ, चाहन्छौँ, होइन।
चाहन्छु। हजुर। हजुर।
व्यवसायीले आफ्नो व्यवसाय योजना बनाउन, व्यवसाय योजना जम्मा गर्न हामी कहाँ आइराख्नु पर्दैन। अनि जिल्लामा उद्योग वाणिज्य सङ्घमै उद्योग वाणिज्य महासङ्घ मार्फत एक एकजना जिल्ला कृषि उद्यम विज्ञ हुनुहुन्छ जसले उहाँहरूलाई सहयोग गर्नुहुन्छ। त्यस्तै कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, वन कार्यालय जस्ता नेपाल सरकारका जुन थायी कार्यालयहरू छन् तिनीहरूले प्राविधिक सहयोग गर्छन् र जिल्लामै व्यवसायीले अलिकति अब हामी आयोजनाको व्यवस्थापन कार्यालयसँग प्रत्यक्ष आइराख्नु पर्ने छैन र झन्झटिलो छैन जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँसँग म एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामी कुराकानी गर्दैछौँ हिमाली आयोजना अन्तर्गत उक्त आयोजनाका आयोजना प्रमुख डाक्टर अमरबहादुर शाहसँग। हिमाली प्रोजेक्टले सञ्चालन गरेका जुन कृषक वर्गहरू हुनुहुन्छ उहाँहरूलाई व्यवसायतर्फ आकर्षित गर्न गरिएका कदमहरूका विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, हामी कुराकानी गर्दैथ्यौँ जुन कृषक व्यवसाय गर्ने जुन व्यावसायिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूलाई अनुदानको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। तर एक खालको एउटा बाहिर एउटा चर्चा पनि छ, अनुदान दिने क्रममा चाहिँ राजनैतिक अलिकति दबावको आधारमा पनि चलखेल हुन्छ भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन्। यसमा अलिकति क्लियर गरिदिनु न।
नै ठिकै कुरा उठाउनु भयो होइन।
हजुर।
अब अहिलेसम्म म आयोजनामा 2 वर्षदेखि कार्यरत छु होइन। आयोजनाको सुरुवातको बेला अर्कै साथीले यसको नेतृत्व गर्नुहुन्थ्यो र अब कुनै पनि प्रकारको यो अनुदानलाई लिएर दबाब चाहिँ हामीले पाएको छैनौँ होइन।
हजुर।
यसको एउटा कारण के होला भने जहाँ कम छ होइन र अब जस्तो सेवाग्राही धेरै होइन, अब सेवा अपुग छ भने त्यहाँ चाहिँ भनसुन दबाबको कुरा आउँथ्यो। तर हाम्रो अवस्था अहिलेसम्म के छ भने हिमाली आयोजनामा लगानी हुने कुल 3 अर्ब नेपाली रुपियाँभन्दा अलिकति बढी रकम छ।
हजुर।
त्यो मध्ये 1 अर्ब 5 करोड जति अहिलेको डलरको भाउले गर्दा अनुदानमा हामी उपलब्ध गराउँछौँ र आयोजनाको तेस्रो वर्षसम्म त्यसबाट मध्ये त्यो 1 अर्ब 5 करोड जति जुन अनुदानमा जाने रकम हो त्यसको 7% मात्रै हामीले खर्च गर्न सकेका छौँ र 25% मात्रै हामी अनुदान दिन्छौँ भनेर व्यवसायीसँग सम्झौता गरेका छौँ।
हजुर। हजुर।
मैले भन्नुको अर्थ के भने हामी कहाँ पैसा खर्च नभएर बढीभन्दा बढी व्यवसाय योजना आओस् र बढीभन्दा बढी व्यवसाय यो उपायोजनाहरू सञ्चालन हुन् भन्ने हामी चाहन्छौँ।
हजुर।
त्यसैले अहिलेसम्म दबाब दिनुपर्ने अवस्था चाहिँ छैन।
हालसम्म जुन यो 3 वर्ष कार्यकालसम्ममा यो अनुदान लिए बापत होइन सफल व्यवसायीको रूपमा अगाडि आएका त्यस्ता केही उदाहरणहरू छन्?
हजुर, अब आयोजना मैले अघि सुरुमा निवेदन गरेँ, तेस्रो वर्ष
हजुर।
भर्खर पुरा गर्यो र पहिलो वर्ष तयारीकै क्रममा थियो।
हजुर।
हामीले अनुदान प्रवाह गर्न सुरु गरे एक आर्थिक वर्ष भयो र अहिलेसम्म 132वटा त्यस्तो उपायोजनाहरू सञ्चालन गर्न हामीले सम्झौता गरेका छौँ। र अब त्यो उपायोजनाहरू हाम्रो चाहना चाहिँ अलिकति ठुलो लगानीको उपायोजनाहरू व्यवसाय योजनाहरू प्राप्त होस् भन्ने थियो, तर त्यो नभएर सरदर 30 लाख 35 लाख लगानी हुने र त्यसमध्ये आयोजनाले 20-22 लाख रुपियाँ अनुदान उपलब्ध गराउने खालको व्यवसाय योजनाहरू बढी प्राप्त भएका छन् होइन।
हजुर। हजुर।
र अब त्यसैले अब ठुलो आयोजनाहरू केही छ जस्तो 5 करोड 6 करोड लगानी हुने र त्यसमा आयोजनाले 2 करोड 40-50 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने खालको, जस्तो मनाङमा एउटा ठुलो स्याउ फार्मको उपायोजनासँग हामीले भर्खर सम्झौता भएको छ।
हजुर।
त्यस्तै जडीबुटी सम्बन्धी पनि 5-6 करोड लगानी हुने आयोजना छ। तर मैले भने जस्तो अब उपायोजनाहरू सञ्चालनको क्रममा छन् होइन, अनि कुनैले अब उत्पादन पनि सुरु गरे, कुनै चाहिँ अब त्यो तयारीको पुरा गर्ने अवस्थामा छन् र त्यसैले अहिले नै अब सफल भए र भनेर हामीले परिमाणको रूपमा देखाउन चाहिँ सक्ने बेला अझै भएको छैन।
हजुर। अझै बाँकी छ समय। हजुर।
तर पनि अब विभिन्न जिल्लामा सफल छन्। जस्तो अब रसुवामा जानुभयो भने यो रेनबो ट्राउट माछा पालन गरेर होइन केही 2-3 वटा उपायोजनाहरू राम्रोसँग सञ्चालन भएको छ।
यो कृषि व्यवसायलाई अनुदानमुखी बनाउँदा भविष्यमा यसले अरू दीर्घकालीन केही समस्याहरू निम्त्याउँछ भन्ने लाग्दैन यहाँलाई?
सही कुरा उठाउनु भयो। जस्तो कृषिको हाम्रो नेपालको दुवै छिमेकी निकै ठुल्ठुलो अर्थतन्त्र छन् र सधैँ नेपालको कृषि व्यवसायीहरूले उठाइराख्ने कुरा के थियो भने हामीले प्रतिस्पर्धा गर्नुपर्ने, बेसी गरेर कृषि सम्बन्धी उत्पादनको लागि भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने र भारतमा चाहिँ यो अनुदान र सहुलियत धेरै भएको कारणले प्रतिस्पर्धी हुन सकेन हाम्रो उत्पादन भन्ने गुनासो थियो।
हजुर।
त्यसैले आयोजना मार्फत मात्रै नभएर कृषि विकास मन्त्रालयको नियमित कार्यक्रममा पनि अहिले तपाईँले ध्यान दिनुभयो भने यही वर्षको बजेटमा धेरै अनुदानहरू जस्तो व्यवसायीकरणको लागि, ठुलो कृषि व्यवसायीको लागि अनि बिमा लगायतको धेरै छुट सहुलियत र अनुदानहरू छ।
हजुर।
र त्यसैले केही एउटा स्टेजमा हैन, एउटा अवस्थामा यो जरुरी होला। तर तपाईँले भने जस्तो सधैँ अब अनुदानमा निर्भर राखिदियो भने आत्मनिर्भर कहिले बन्ने हैन। र त्यसैले यो सुरुवातको एउटा पूर्वाधार तयार हुने अवस्थासम्मको लागि अनुदान जरुरी होला हैन।
हजुर। हजुर।
र नत्र भने अब मेरो व्यक्तिगत विचारमा पनि भन्दा अनुदान थोरैले प्रयोग गर्न सक्ने भयो, त्योभन्दा बरु यसलाई अन्य क्षेत्रमा लगानी गर्ने र अब अलिकति सफ्ट लोन हैन, सहुलियत दरको ब्याजमा ऋण दिने र अन्य सहयोगमा लगानी गर्न पर्दा राम्रो हुन्थ्यो र त्यो अवस्था पनि आउला हैन।
हजुर। जस्तो अब हाम्रो देशलाई त कृषि प्रधान देश, जडीबुटीको एकदमै धनी देश पनि भनेर चिनिन्छ होइन। तपाईँहरूको यो जुन व्यवसायहरूलाई लगानी गर्ने एउटा प्रेरित गर्ने एउटा माध्यम बनिराखेको छ हिमाली आयोजना, यो मार्फत चाहिँ कृषि पेसामा आबद्ध हुने कृषि व्यवसायहरूलाई मात्रै अगाडि प्रेरित गर्न अगाडि बढाउनुहुन्छ कि उच्च मूल्यका जडीबुटी खेती गर्नेहरूलाई पनि अग्रसर गराउनतर्फ लाग्नु भएको छ?
ए हजुर, अब मैले निवेदन गरेँ 10वटा उच्च पहाडी जिल्लामा हामी हाम्रो आयोजना सञ्चालनमा छ र त्यहाँको सम्भावना के छ त बेसी गरेर कृषि, त्यसैले हामी कृषिजन्य उत्पादन भन्छौँ र हाम्रो कृषि हजुर कृषिजन्य उत्पादनको परिभाषामा जडीबुटी पनि छ हैन, जडीबुटी छ।
यस अन्तर्गत पर्छ जडीबुटी पनि। हजुर।
र अनि कृषि भनेर हामी फेरि खाद्यान्न आदिमा काम गर्दैनौँ। हाम्रो चाहिँ के छ भने उच्च मूल्यको कृषि वस्तु जस्तो फलफुल, तरकारी अनि अब पशुपक्षी पालन र जडीबुटी छ र जडीबुटी उत्पादन र प्रशोधन र बजारीकरण सबैको लागि हामीले सहयोग गरिरहेका छौँ।
हजुर। जडीबुटी। हजुर हजुर। हजुर।
र अब हाम्रो 132वटा उपआयोजना अहिले यो असार मसान्तसम्म जुन सञ्चालनमा आए त्यो मध्ये करिब करिब 20-22वटा जडीबुटी सम्बन्धी छन्।
अन्त्यमा कृषि पेसामा आबद्ध हुनुहुने जो किसान वर्गहरू हुनुहुन्छ, व्यावसायिक रूपमा लाग्न चाहने किसान वर्गलाई के भन्नुहुन्छ?
म कार्यरत आयोजना सञ्चालन भइरहेको जिल्लाका अब कृषि व्यवसायी मित्रहरूलाई म चाहिँ अब कुल लगानीको 80% र रकमगत हिसाबले भन्दा 2.5 करोड रुपियाँसम्म नेपाल सरकारले अनुदान उपलब्ध गराइरहेको छ।
हजुर।
त्यसको अलावा अन्य सहयोग पनि, प्राविधिक सहयोग पनि दिइरहेको छ र यो अवसर नआउला, सधैँ आइराख्दैन। हामीले यो रकमको उपयोग गर्न सकेनौँ भने दाताले यो रकम अन्य कुनै देशमा, अन्य सेक्टरमा पनि, अन्य क्षेत्रमा पनि लगानी हुन्छ। त्यसैले पहिलो कुरा त अब हामीले यो अवसरको सदुपयोग गरौँ र त्यसैले आफ्नो क्षमता र आफ्नो स्थान विशेषको सम्भाव्यताको आधारमा व्यवसाय के गर्ने हो, व्यवसाय योजनाहरू आउँ र आयोजनासँग समन्वय गरेर सहयोग लिउँ, मैले यही अनुरोध गर्छु।
हजुर। सुवर्ण अवसर आएको छ। हजुर। हस्, यहाँको समय र संवादका लागि हामी धेरै आभारी छौँ।
हजुर, मलाई पनि यो आफ्नो अब भनाइहरू राख्ने र आयोजनाको परिचय दिने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, सहयात्रा संवादपछि अब भन्ने कार्यक्रममा एकैछिन विश्राम लिने बेला भएको छ। विश्रामपछि पनि अन्य सामग्री लिएर आउने नै छौँ। हाम्रो सहयात्रा भने जारी नै रहनेछ। विश्रामपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईँ सहयात्राको साथमा हुनुहुन्छ। दर्शकवृन्द, हामीले कार्यक्रममा देश विदेशका गतिविधिलाई पनि समेट्दै आएका छौँ। यस क्रममा आज हामी चीनको स्वशासित क्षेत्र तिब्बतको विकासका विषयमा हालै 33वटा बढी राष्ट्रका प्रतिनिधिहरूले गरेको छलफलका विषयमा जानकारी दिँदैछौँ।
लासा स्थित होली सिटीमा भएको दुई दिने छलफलमा विकासका विषयमा केन्द्रित रहेर ती देशका प्रतिनिधिहरूले अनुभव आदान प्रदान गरेका थिए। चीनका साथै बेलायत, भारत र अमेरिकाले समेत उक्त छलफलमा सहभागिता जनाएका थिए। अबको क्रममा यसै प्रसङ्गमा केन्द्रित रहेर तयार पारिएको एक सामग्री तपाईमाझ राख्न चाहन्छौँ।
चीनको स्वायत्त क्षेत्र तिब्बतको विकासका लागि आम सहमति जुटाउन लासाको होली सहरमा चीनका बुद्धिजीवी, राजनीतिज्ञ र सञ्चारकर्मीहरूका साथै विदेशीहरूबीच छलफल भएको छ। 33 राष्ट्रका करिब 100 जना प्रतिनिधिहरूका साथै चीन, बेलायत, भारत र संयुक्त राज्य अमेरिकाका प्रतिनिधि सहभागी दुई दिने सम्मेलनमा विकासका रणनीतिहरूका विषयमा सामूहिक रूपमा छलफल भएको थियो। तिब्बतको भावी विकासका लागि सुझाव बटुल्न आयोजना गरिएको सो सम्मेलन विकासको मुद्दालाई लिएर गरिएको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हो। तिब्बती संस्कृति र पर्यावरणको संरक्षणको विषयलाई पनि सम्मेलनमा प्राथमिकता दिइएको थियो। सम्मेलनले विश्वास बढाउने तथा मैत्री सम्बन्ध अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने आम सहमति बनाउने चिनिया राज्य परिषदका सूचना कार्यालयका उपप्रमुख कुई योयिङले बताउनुभयो। यसले प्रतिनिधिहरूबीचमा तिब्बतको विश्वासले नयाँ उचाइ लिएको उहाँले उल्लेख गर्नुभयो। चिनिया राज्य परिषदको सूचना कार्यालय र तिब्बती क्षेत्रीय सरकारले सो सम्मेलनको आयोजना गरेका हुन्। सम्मेलनमा सहभागी प्रतिनिधिहरूले लासा र न्याङची प्रान्तको पनि स्थलगत भ्रमण गरेका छन्।
这次会议上，大家也感受到这个中国的 一个 负责任 的大国，中国对全球的环境、对生态保护都 是非常重视的。
सम्मेलनमा हामीले चीन जिम्मेवार शक्ति हो भन्ने महसुस गरेका छौँ। चीनले पर्यावरण संरक्षणलाई पनि प्राथमिकताका साथ लिएको छ।
我觉 得这是一 个共同的认识。
तिब्बतको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा यो राम्रो कार्य हो।
我觉得这 样的会啊，将来继续延续开下去，还是很有好处的。
दर्शकवृन्द, तपाईसँगको यो सहयात्रामा आजका लागि भने बिदा लिने बेला भएको छ। अर्को हप्ता पुनः हाम्रो भेट हुने नै छ। कार्यक्रमका विषयमा तपाईसँग केही जिज्ञासाका साथै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने टेलिभिजन स्क्रिनमा देखिएको हाम्रो यो ठेगानामा इमेल लेख्न सक्नुहुनेछ। यस्तै हाम्रो कार्यक्रम र अन्य गतिविधिबारे जानकारीका लागि चन्दा प्रोडक्सनको फेसबुकमा सहयात्रा पनि गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम निर्माण युनिटसहित म चन्दा पनि आज्ञा चाहन्छु। नमस्ते।
This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.